दर्शकबिन, तपाईँले देख्नुभएको छ बेला अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट देखाउँदै हुनुहुन्छ।
दर्शकबिन, अर्थमन्त्री स्वर्णिम वाग्ले जो निकै उत्साहित हुँदै खुसी हुँदै यति बेला बजेटको यो पुस्तिका बोकेर आइरहनु भएको छ, देख्न सक्छौँ।
दर्शकबिन, आज विशेष दिन, आज बजेट भाषणको दिन। दर्शकबिन, डाक्टर स्वर्णिम वाग्लेले दर्शकबिन बजेटको पुस्तक हातमा लिएर दर्शकबिन संसद भवन प्रवेश गर्दै हुनुहुन्छ।
हरेक वर्ष ब्रिफकेस हुन्थ्यो, तर अहिले पुस्तिका मात्रै देख्न सक्छौँ। हेर्नुहोस्, अब यो बजेटले साँच्चै उत्साह, उमङ्ग, एउटा आशा भरेको छ, दिएको छ।
यहाँ हेर्नुहोस्, यो बजेटले नेपाली जनतालाई समेटेको छ कि छैन,
साँच्चै अब कस्तो आउँछ बजेट, कौतूहलता छ यतिपटक, धेरैलाई
आशा लाग्दो कुराहरू छ। अर्थमन्त्री स्वर्णिम वाग्ले सङ्घीय संसद भवन अगाडि नेपालको बजेट, यही बजेटमा देशको समृद्धि दर्शकबिन यहाँ
आशा पनि छ, देख्न सक्छौँ यति बेला। दर्शकबिन, यति बेला दृश्यमा देखिरहेका छौँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आगमन भएको छ। बजेट ल्याउँदैछ सरकारले आज, बालेन सरकारको पहिलो बजेट आउँदैछ, कस्तो आउँदैछ थुप्रै कौतूहलताका बीचमा सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको आगमन भएको छ। यो दृश्यमा देखिरहेका छौँ सङ्घीय संसद सिंहदरबार परिसरबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पूर्ण हुने दिनमा पनि तपाईँले आज बजेट बहिष्कार गरेर आउनुभयो, यति छिटो
कसले सोध्ने हो? बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनुभयो?
आज बहिष्कार गरेको छैन मैले, अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु।
के माग राखेर आउनुभयो आज? आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भयो त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्नेछ, अन्यत्र जानुपर्ने।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष काम छ, सुन्दैछौँ, सुन्छु म। एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
तपाईँ एउटा प्रतिपक्ष हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, भागेको छैन।
हो।
इम्पोर्टेन्ट काम छ नि मेरो।
प्रधानमन्त्रीले उत्तर नदिएसम्म तपाईँ संसदमा बस्नु हुँदैन।
हामी ल
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको लागि, ल भन्नुहोस् त।
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
भनेको 5 वर्ष
बहिष्कार त तपाईँको होइन नि, होइन? फेरि भन्नु, बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हौ मैले? होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो।
हस्, thank you, thank you.
हेरिहाल्छु नि म त्यो।
आगामी आर्थिक वर्षको लागि बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको, निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट।
सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ। भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ।
अब बजेट भनेको सबै प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन सबभन्दा ठुलो।
क्यामेरा हेरेकै छैन मेरो त्यहीँ।
तर अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि यता अलि यता
यो अहिले जो बजेटको विषयवस्तु छ,
जाउँ जाउँ
अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो।
खर्ब खर्ब।
2124 अर्ब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो सबभन्दा ठुलो त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपियाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ।
हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ।
त्यस्तो क्यामेरा ब्याट्री सकेपछि गएर हेरिदिनु। यतै साइडको छेउको 800 उताको
त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा, बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूत भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्या बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिनु सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भए त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने, तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याजदर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाह्य ऋणभन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानुपर्छ।
मान्यजी, हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो यो हुन्छ होइन, नयाँ नीति नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढाएको छ हजुर?
हजुर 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 ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर हजुर
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखिएको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन। श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको हुन्छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सिर्जना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सिर्जना नगरोस्।
मान्यज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा सरकारले यो एसियन हाइवे जुन हामी मेन रोड छ यसलाई व्यवस्थापन, गुणस्तर, सुरक्षा व्यवस्थापन निर्माण त हुँदैछ तर धेरैको ज्यान गएको छ, यसलाई व्यवस्थापन र गुणस्तर र यो सम्पन्न गरेर नेपाललाई सुखी सम्पन्न र नयाँ यो एसियन हाइवे सम्पन्न गर्ने के व्यवस्था र कहिलेसम्ममा हुन्छ होला हजुर? यो
त्यो चाहिँ तपाईँले सरकार पक्षकै माननीयलाई सोध्नु पर्यो होइन।
यस्तो विषयमा हजुरले बोल्नु त सरकार पक्षको
एउटा यसमा चाहिँ यस्तो होइन, म झापाको मान्छे, झापामै एसियन हाइवे बनिराखेको छ, तर त्यहाँनिर एकदमै त्यो मलाई धेरै दीर्घकालीन योजना बन्छ जस्तो लागेन, त्यो टिक्छ जस्तो लागेको छैन। जुन किसिमको चाहिँ तपाईँको खेलाचीपूर्वक त्यहाँ चाहिँ त्यो रोड बनाउँदाखेरि हामी त गाउँले हो नि त, हामीले त देखेको छौँ त्यहाँ कसरी काम भएको छ भनेर। र त्यसले गर्दाखेरि मैले त्यो एसियन हाइवे धेरै सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यसमा भएका अनियमितताहरू चाहिँ एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्न ठ्याक्कै चाहिँ सत्तापक्षले जवाफ दिनुभयो भने सजिलो हुन्छ मभन्दा, तर उहाँहरूको होइन, हामीले त भन्ने नै हो त्यो बनेको छैन, अपुरो छ, समस्या छ, म त भनिराखेको छु, म त्यही एसियन हाइवेमै बस्ने मान्छे परेँ।
यो त विपक्षलाई सोध्ने प्रश्न हो नि त हजुर।
तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि रोड सेफ्टीको लागि, रोडहरूको लागि चाहिँ बजेट चाहिँ राम्रै छुट्याइदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन। यो मैले हेर्दाखेरि रोड मर्मतमा मात्रै 28 अर्बको बजेट छुट्याउनु भएको छ।
यस नयाँ नेपालमा नयाँ रोड बन्छ एसियन हाइवे,
यसले होइन, यो चाहिँ मेन्टेनेन्सहरूको लागि हो। यो 28 अर्ब भनेको चाहिँ बाटोको चाहिँ अलिकति सुरक्षा दृष्टिकोणले खाल्डाहरू पुर्ने, सबै धुलोहरू मिलाउने गर्ने हिसाबले हो।
नेपाली जनतालाई कति पनि थाहा छैन यो रोड त।